नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नयाँ सरकारको एक्सनप्रति धेरैको चासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा यो मुलुकमा अहिले एक्सन ओरिएन्टेड सरकारको रूपमा व्याख्या गरिएको छ। बालेन शाहको सरकार निर्माण भएको ठ्याक्कै 1.5 महिना पुरा भएको छ। यो बीचमा धेरै काम गर्ने प्रयास भएको छ। एकैपटक बालेन शाहले दर्जनौं विषय प्रसङ्ग र एजेन्डामा हात हालेका छन्। उनले पदमुक्तिदेखि सार्वजनिक जग्गा अतिक्रमण गर्ने सम्मलाई हटाउने प्रयास गरिरहेका छन् र त्यो सँगै बालेन नेतृत्वको सरकारले ट्रेड युनियन खारेजदेखि विद्यार्थी युनियन खारेजसम्मलाई अगाडि सारिसकेका छन् र यो विषयले मुलुकको मूल राजनीति मात्रै न समाजै तरङ्गित भएको छ। बालेन शाहको यो सबैतिर एकैपटकको एक्सनले उनको यो एक्सन नियन्त्रित हुन सक्छ कि अनियन्त्रित हुन सक्छ भन्ने खालका टीका टिप्पणी र विश्लेषणहरू पनि भइरहेका छन्। क्रमिक रूपमा सुधारको प्रयास गर्नुपर्ने ठाउँमा एकैपटक आक्रामक शैलीमा भए पछाडि यसको व्यवस्थापन के होला भन्ने पनि एक थरी मान्छेले चिन्ता व्यक्त गरिरहेका छन्। यस बीचमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरिसके पछाडि अध्यादेशले 110वटा कानुन परिमार्जन गरेर झन्डै 1534वटा सार्वजनिक पदको नेतृत्व खाली गरिदिइसके पछाडि अब यसको पदपूर्ति कसरी हुन्छ भन्ने विषय पनि यतिखेर चासोको विषय बनेको छ। र त्यो सँगै यो पद मुक्त सम्बन्धी अध्यादेशले महत्त्वपूर्ण प्रतिष्ठान, महत्त्वपूर्ण सङ्घ संस्थाको पदको नेतृत्व पनि खाली भएको छ र त्यसको असर के पर्न सक्छ भन्ने पनि आफ्नै कोणबाट विश्लेषण भइरहेको छ। र त्यो सँगै अब नास्टको नेतृत्व पनि खाली भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पनि नेतृत्व खाली भइसकेको छ। नास्टले के गर्यो यो समयमा, नास्टको औचित्य र आवश्यकता के हो भन्ने विषय पनि जोडेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका उपकुलपति डाक्टर प्राध्यापक दिलीप सुब्बा। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी। सर्वप्रथम त हजुर मलाई आराम छ, ठिक छु।
आराम हुन्छ? आराम हुन्छ?
सर्वप्रथम म एउटा कुरा भनौँ, यहाँले मेरो परिचय दिँदा उपकुलपति भन्नुभयो, म अब पूर्व उपकुलपति भएँ। 19
निवर्तमान उपकुलपति।
हजुर निवर्तमान उपकुलपति भएँ। हजुर त्यो छ, मलाई आराम छ।
पत्र आइसक्यो?
पत्र आएको छ भन्ने हिजो म अन्तिम पटक अफिस गएको थिएँ। अब बरबुजारत र मेरा केही जरुरी कागजहरू घर ल्याउन भनेर गएका थिएँ र त्यहाँ मलाई थाहा भयो कि पत्र आएको छ। अब जसरी राजपत्रमा लेखिएको छ,
पत्र नबुझिन्जेसम्म उपकुलपति हो कि?
मेरो जानकारीमा मैले सुनेसम्म चाहिँ नि मन्त्रालयले हाम्रा कर्मचारीलाई अस्तिको दिन बोलाउनु भयो, होइन, शुक्रबार बोलाउनु भयो केही वरिष्ठहरूलाई र उहाँहरूलाई के भन्नुभएछ भने राजपत्रमा निस्किसकेपछि, राजपत्र अध्यादेश जारी भइसकेपछि
राजपत्रमा प्रकाशित भइसके पछाडि
त्यो प्रभावकारी हुन्छ, पत्र पाउनु हुनेछ। अनि सर्वप्रथम यसो रहेछ, हिजो मैले देखेँ त्यो पत्र पनि मन्त्रालयले, हाम्रो त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ सम्पर्क मन्त्रालय हो, हामी मातहत होइन, तर सम्पर्क मन्त्रालय हो,
शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय चाहिँ नास्टको सम्पर्क मन्त्रालय हो, विभागीय कार्यालय चाहिँ होइन।
खालि सम्पर्क मन्त्रालय हो, होइन, बिल्कुलै होइन
तर व्याख्या चाहिँ त्यसरी गरिन्छ।
हो। सायद धेरैले त्यसरी पनि बुझ्दो हो, तर त्यसो बिल्कुलै होइन। नास नै स्थापना कालदेखि आफ्नै ऐनद्वारा स्थापित स्वशासित र सङ्गठित संस्था हो। तर सरकारसँग हामीले कुनै डिल गर्दा सम्पर्क मन्त्रालय, लाइन मिनिस्ट्री चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो र त्यस मन्त्रालयबाट पत्र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको नाममा अध्यादेश र राजपत्रमा लेखिए अनुसारकै पत्र चाहिँ त्यहाँ प्राप्त भएको छ। अब
त्यसो
प्रतिष्ठानले मलाई
भए प्रतिष्ठान स्वायत्त हो कि सरकारी स्वामित्वको हो?
यो पब्लिक हो, यसको तर बजेट चाहिँ अहिले सम्पूर्ण बजेट नेपाल सरकारबाट प्राप्त हुन्छ। हालाकि यसको अधिकारमा यसले आफ्नै आय स्रोत पनि निश्चित गर्न सक्दछ, तर सरकारको बजेटमा निर्भर रहेको हुनाले सरकार हामीले सबै कामहरू गर्दा आर्थिक क्रियाकलापहरू गर्दाखेरि अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा मन्त्रालयसँग चाहिँ हाम्रो सम्बन्ध रहन्छ र यो लाइन मिनिस्ट्री बजेट सिस्टम छ नि LMBIS, त्यो LMBISबाट हामीले काम गर्नुपर्ने भएको हुनाले अलिक हामी माथि नियन्त्रण छ भन्न चाहिँ हामी सक्दछौँ। किनभने
शिक्षा मन्त्रालयको स्वाभाविक नियन्त्रण रहन्छ नास्टमा।
नियन्त्रण भन्ने शब्द चाहिँ प्रयोग हुन्न भन्दा त हामीलाई स्वतन्त्र र स्वशासित नै भन्छौँ, बट अब यो बजेटको सबै प्रबन्ध चाहिँ त्यहाँबाट हुने।
बजेट र नियुक्ति पनि मन्त्रालयबाट हुने भएको हुनाले
नियुक्तिमा त पटक्कै केही रोल छैन, नियुक्तिमा पदाधिकारीको
त्यो त मन्त्री परिषदले नियुक्ति गर्ने होइन र उपकुलपति होइन र नास्ट?
होइन। त्यसो हुनाले यो राजनैतिक नियुक्ति होइन। यहाँ राजनैतिक नियुक्तिमा पनि बडो दुविधा छ,
ए, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट राजनीतिक नियुक्ति होइन र?
होइन, अत्यन्तै।
मैले चाहिँ होइन र।
अब मैले चाहिँ राजनीतिक नियुक्तिको परिभाषा बुझ्न खोज्दा प्रधानमन्त्रीले सिधा जुन नियुक्ति गर्नुहुन्छ, जस्तै अहिले राष्ट्रिय योजना आयोगका पदाधिकारीहरू गर्नुभयो होइन, मन्त्रीले पनि
भन्छु, राष्ट्रिय समाचार समिति, कर्मचारी सञ्चय कोष, गोर्खा पत्र, नेपाल भाषा प्रकाशन संस्थान, चलचित्र जाँच समिति जस्ता सेवा आयोग, गुठी संस्थान, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल प्रशासनिक शिक्षण प्रतिष्ठान, नेपाल विद्युत प्राधिकरण, लुम्बिनी विकास कोष जस्तो हो कि होइन?
हो विभिन्न छन्, त्यस्तो अलिक होइन। मलाई उहाँहरूको ऐन र नियमावली व्यवस्था त ठ्याक्कै ठिकसँग त थाहा छैन, तर त्यो ढङ्गको होइन। जस्तै विश्वविद्यालय छ नि, विश्वविद्यालयमा आज त विभिन्न खालका आए, जस्तै त्रिभुवन विश्वविद्यालय जसरी स्वायत्त छ, तर उसले पाउँछ बजेट चाहिँ नि युजिसी मार्फत नेपाल सरकारबाट, त्यो किसिमको स्वायत्तता भएको यो संस्था हो। त्यसैले नियन्त्रण छैन होइन। यसले गर्ने कामहरू
नियन्त्रण छैन, नियमन छ कि छैन?
नियमन चाहिँ नि छ भन्दा हुन्छ। जस्तै खर्च वर्षको महालेखा परीक्षण हुन्छ, महालेखा परीक्षकको होइन।
हुन्छ।
अनि हाम्रो बजेट निर्धारण पनि, बजेट निर्धारणमा पनि मन्त्रालय र अर्थ मन्त्रालयको भूमिका रहन्छ। उनीहरूले पनि त्यसलाई चाहिँ नि स्क्रुटिनी गर्छन्, छलफलमा जानुपर्छ, डिफेन्ड गर्नुपर्छ, कस्ता कार्यक्रमहरूको लागि कति पैसा चाहिने हो, यी यस्ता कुराहरू चाहिँ नि हुन्छ। त्यसो हुनाले
तर खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुँदैन नि त फेरि उपकुलपतिको।
जस्तो हामीले अनुदान पहिला हामीले अनुदान पाउने गर्थ्यौँ, वर्षमा यति करोड भनेपछि नासले आफ्नै तजबिजले गरून् यो खर्च भनेर त्यो व्यवस्था थियो। तर करिब मलाई लाग्छ 2070 तिर चाहिँ त्यो अनुदान सिस्टमलाई चाहिँ एलआइएमबिएस सिस्टममा चाहिँ लगियो।
ए,
त्यहाँदेखि चाहिँ एलआइएमबिएस भनेको त मन्त्रालय अन्तर्गतको प्रणाली हो र उसले हेर्छ।
जस्तो देखिन्छ।
त्यसो भएपछि इन्डाइरेक्टली चाहिँ नियन्त्रण रहन्छ
भनेपछि डाक्टर साहब, तपाईँ फेरि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नासको खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति त भएको होइन फेरि हो?
हो हो। त्यसैले म फेरि आएँ, यो राजनीति भनेको मेरो पहिला बुझाइ जसरी प्रधानमन्त्रीले गर्न सक्नुहुने होइन होइन कानुन बमोजिम मन्त्रीको मातहत पनि मन्त्रीले पनि गर्नु सक्नुहुन्छ कतिवटा, जस्तै स्वास्थ्य सेवा।
तपाईँ जस्तो तपाईँ अशोक राई शिक्षा मन्त्री हुँदाखेरि चाहिँ उपकुलपति बन्नुभयो।
तर हाम्रो म हो अब म आफ्नै केसमा भनौँ होइन, हाम्रो ऐनको व्यवस्था के छ भने ऐनमै प्रष्टसँग उपकुलपतिको नियुक्ति प्रक्रियाको व्यवस्था गरिएको छ। त्यसमा मूल रूपले के भनिएको छ भने कि उम्मेदवारहरूको उपकुलपतिको लागि सिफारिस गरिनेछ होइन, र कुलपतिको हैसियतले प्रधानमन्त्रीबाट नियुक्त हुनेछ। अब मेरो केसमा मेरो पालामा भएको के भने त्यो ऐनको व्यवस्था अनुसारै सहकुलपति पनि भएको हैसियतले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री जो त्यतिखेर अशोक कुमार राई हुनुहुन्थ्यो, उहाँले उहाँको संयोजकत्वमा अथवा अध्यक्षतामा दुईजना प्राज्ञ सभा सदस्यहरू समेतको 3 सदस्यीय छनौट तथा सिफारिस समिति गठन गर्यो। उसले विज्ञापन गर्यो, सूचना प्रकाशन गर्यो। मलाई लाग्छ 30-31 जनाले त्यसमा एप्लाई गर्नुभयो र आफ्नो खुल्ला प्रतिष्ठा हो, त्यही मैले भन्न खोजेको हो।
खुला प्रतिस्पर्धामा
यो पारदर्शी र प्रतिस्पर्धी ढङ्गले यो प्रक्रिया पुरा गरिएको हो भन्नु मैले भन्न चाहेको के कसरी भने कि यसरी चाहिँ सूचना प्रसारण गरियो र 30-31 जना कतिले चाहिँ त्यहाँ एप्लाई गर्नुभयो र आफ्नो बायोडाटा र योजना के छ भन्ने पनि त्यहाँ माग गरिएको थियो। तीमध्ये मैले पनि पेस गरेको थिएँ र उहाँहरूले स्क्रिनिङ प्रोसेस कम्प्लिट गर्नुभयो र 3 जनाको नाम कुलपतिलाई त्यतिखेर प्रचण्ड हुनुहुन्थ्यो, उहाँ समक्ष चाहिँ सिफारिस गर्नुभयो। एक नम्बरमा मेरो नाम थियो, अब अरू को थिए अहिलेसम्म मैले वास्तवमा त्यसको मैले
ए प्रतिस्पर्धी को थियो भने तपाईँलाई थाहा छैन।
को को थिए मलाई थाहा छैन, त्यो मैले इन्ट्रेस्ट पनि लिइनँ। र 2-3 नम्बरमा को थिए भने पनि वास्तवमा अहिलेसम्म म प्रश्न छैन, वास्तवमा त्यो मैले इन्ट्रेस्ट पनि राखिनँ, होइन?
दर्जौँ प्रतिस्पर्धी चाहिँ थाहा छ खुल्ला आह्वानमा, तर छनौट प्रक्रियाबाट छनौट भएका टप 3 चाहिँ को थियो भने
हो, टप थिए भने त अहिलेसम्म म दोस्रो को छ तेस्रो को छ भने अहिले म छैन।
को छ डाक्टर साहब थाहा छैन।
र मैले मन्त्रालयमा
झट्ट हेर्दाखेरि राजनीतिक नियुक्ति, झट्ट हेर्दाखेरि होइन जस्तो पनि देखियो नाच त।
होइन भन्नाले हाम्रो आफ्नै ऐन छ 2048, नेपाल विज्ञान तथा प्रविधि ऐन भने 2048 छ। त्यो 48मा उपकुलपतिको नियुक्ति सम्बन्धी व्यवस्था छ र जुन अहिले मैले यहाँलाई सुनाएँ त्यो प्रक्रिया चाहिँ गरिकन।
छ।
अब यहाँ मैले के भने जुन अहिले भनिन्छ नि राजनीति आफ्नो दलको कोटाबाट राख्यो, नातेदार आफन्त भनिन्छ नि, मेरो विमति त्यहाँ हो।
प्राध्यापक डाक्टर दिलीप सुब्बाजी कसो कोटाबाट?
म एउटा
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कोटाबाट हो कि शिक्षा मन्त्री अशोक राईको कोटाबाट हो कि तत्कालीन शिक्षा मन्त्री
उहाँको कोटाबाट पनि होइन, हो किनभने पुष्पकमल दाहाल प्रचण्डको कोटाबाट हुनुको लागि त म उहाँको मान्छे हुनु पर्यो नि।
हो कि होइन डाक्टर साहब?
म मान्छे त्यो मान्छे होइन, टाढा टाढासम्म त्यो पार्टीसँग मेरो सम्बन्ध छैन।
अनि अशोक राईसँगको सम्बन्ध
अशोक राईसँग पनि उनको पार्टीसँग मेरो टाढा टाढाको सम्बन्ध छैन।
अनि
उनी राई भए पारिवारिक सम्बन्ध पनि छैन। उनलाई मैले धेरै वर्ष 2032 सालतिर चिने मात्रै हो। चिने भन्नाले उहाँ एक ब्याच जुनियर, एउटा science technology program certificate level program भन्थ्यो, धरानमा हुँदा उहाँ पनि पढ्न आउनुभयो, एक ब्याच जुनियर हो मभन्दा। त्यो टेक्नोलोजी प्रोग्राम, फुड टेक्नोलोजी भने हो,
ए अशोक राई, अशोक राई चाहिँ डाक्टर सुब्बाभन्दा एक ब्याच जुनियर।
जुनियर स्टुडेन्ट। त्यो हुनाले स्टुडेन्ट कलिगको हैसियतले चाहिँ चिने हो, तर घनिष्ठ मित्र पनि होइन, होइन?
डाक्टर साहब त्यही चिनजान नै काम लाग्यो कि? त्यही चिनजान नै काम लाग्यो कि?
काम लाग्यो भन्नाले मैले यसरी यसलाई भन्न सक्दछु, उहाँ त पूर्वको मान्छे, खोटाङको मान्छे, होइन?
हो।
त्यसपछि पछिल्लो निर्वाचन अघि जुन भयो त्यसमा चाहिँ धरान भएको क्षेत्रबाट उहाँले उठ्नुभयो, जित्नुभयो नि त। र उहाँ धरान पनि आइराख्ने, होइन? आफूले पढेको विषयको त्यहाँ कार्यक्रम छ धरानमा, हात्तीचारमा क्याम्पस छ। त्यसो भएपछि उहाँलाई मेरो बारेमा उहाँ जानकार हुनुहुन्छ, दिलीप सुब्बाको प्रोफाइल, मेरो सर्भिस लाइफ, मेरो कन्ट्रिब्युसन जे भन्नुभयो पनि सायद त्यो
ए दिलीप सुब्बाको क्षमता र योग्यता,
एभ्रिथिङ, मेरो अध्ययन कहाँसम्म हो, के के अध्ययन गरेँ, होइन?
अध्ययन,
त्यसपछि मैले कहाँ कहाँ काम गरेँ, मैले के के पदमा रहेर काम गरेँ, के के सेवा दिएँ र मैले के के आफ्नो कार्यकालमा चाहिँ केही गरेर देखाएँ या उपलब्धि गरेँ भन्ने कुराबाट उहाँ अनभिज्ञ चाहिँ पक्कै रहनु भएको थिएन। तर मेरो उहाँसँग कहिले भेटघाट होइन। भेटघाट कहिले होइन भने सांसद हुनुभएपछि संजोगले म पनि एउटा कामले क्याम्पस जाँदा, मेरो घर फेरि धरान हो है, र क्याम्पस गएको बेला संजोगले उहाँ पनि त्यहाँ क्याम्पस पुग्नु भएको रहेछ।
थाहा छ मलाई।
त्यहाँ मेरो अचानक चाहिँ जम्का भेट भयो है। त्यहाँदेखि त भन्नुहुन्छ भने 30-32 सालदेखि त मेरो भेट पनि भएको थिएन
त्यतिखेर भेटघाटै थिएन।
त्यतिखेर।
रोचक प्रसङ्ग।
भनौँ न 30-32देखि लिएर अब 80 साल भनौँ न करिब 50 साल बिचमा एकचोटि त्यही धरानमा अहिले मैले मेन्सन गरेको दिन भेट भयो।
समग्र रूपमा डाक्टर साहबले भन्न खोजेको राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश बालेन नेतृत्वको सरकारले 2083 जारी गरिसके पछाडि यो 1534 जनाको सार्वजनिक पदाधिकारी पद मुक्त हुनेमा चाहिँ प्राध्यापक डाक्टर दिलीप सुब्बा नास्टको उपकुलपति अब निवर्तमान भन्नु अहिलेसम्म पर्दैन भन्न खोजे हो,
हो, ठ्याक्कै त्यही भनेको, ठ्याक्कै त्यही भनेको।
ठ्याक्कै त्यो भने हो।
र जुन
यो कानुन सम्मत छ यो दाबी डाक्टर साहब
किसिमले राजसभा पार्टीले यो राजनीतिक नियुक्ति भनेर नै सुरु गर्यो कुरा होइन, चाहे आफ्नो बाचापत्र होस् यो होस् होइन, उनीहरूले चाहिँ छोडुन् भन्ने आशयले भने केहीजनाले छोडे पनि होइन,
हो। त्यसमा त 1534 जना छन्। केही आफै छोड्नु पर्यो।
कसैले छोड्नु पर्यो होइन, जसले बुझ्यो होला अब मेरो खैर छैन मैले अब छोड्नुपर्छ भन्यो भने छोडे होला होइन,
मैले प्रचण्डबाट नियुक्ति खाएको, मैले शेरबहादुरबाट नियुक्ति खाएको, मैले केपी ओलीबाट नियुक्ति खाएको भन्ने खाएका मान्छे त गए।
खाएको होइन, अथवा मेरो नियुक्ति चाहिँ निश्चित रूपले राजनीतिक नै हो भन्ने लाग्यो होइन, किनभने त्यो त सिधा सिधा उसलाई म नियुक्ति गरिरहेको छ नि त
कुनै प्रतिस्पर्धा बिना नियुक्ति गरिरहेको छ सिधै।
प्रतिवेदन बिना होइन।
कम्पिटिसन गर्नुपर्छ।
त्यो त्यस्ता नियुक्तिमा नियुक्ति पाउनु भएकोहरूले त्यो सोच्नुभयो होला, छोड्नु होला, तर खासै मलाई लाग्छ पाँच सातजना बाहेकले छोडेको जस्तो त मलाई लाग्दैन होइन।
नछोडे पनि स्वत खारेज भइहाल्यो नि उहाँहरूको पद त। स्वत खारेज भयो डाक्टर साहब।
होइन, त्यो अध्यादेश जारी हुनु एक दिन दुई दिन अगाडि भए तापनि जस्तै त्रिभुवन विश्वविद्यालयका सबैले छोड्नुभयो।
छोड्नुभयो,
अब त्यस्तै यहाँ भरतपुर क्यान्सर अस्पताल के हो त्यसको बोर्डको अध्यक्षले छोड्नुभयो, त्यस्तै तपाईँको संस्कृत विश्वविद्यालयका उपकुलपतिले छोड्नुभयो होइन।
छोड्नुभयो।
त्यस्तो पाँच सातजनाले चाहिँ नि छोड्नुभयो त्यो अध्यादेश जारी हुनुभन्दा दुई चार दिन एक दिन अगाडि भए पनि अरूले छोड्नुभयो नि।
होइन साहब, यो तपाईँले भन्न खोजेको यो अध्यादेशबाट यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासको उपकुलपतिलाई यो नियम लागू हुँदैन भन्ने तपाईँको आशय बुझ्यो। तपाईँ अदालती प्रक्रियामा जानुहुन्छ?
म सम्भव जाँदिनँ, किनभने यो कानुनको रूपमा आइसक्यो। हुन त यसले कानुनको रूप ऐनको रूप पाउन त अब प्रतिनिधि सभा संसद बस्दैछ, त्यहाँ कुरा होलान्, तर यो रिभर्स होला भन्ने मलाई विश्वास छैन।
त्यो त सम्भवै छैन, किनकि पहिलो पटक र दोस्रो पटकबाट
त्यो एउटा विश्वास छैन, एउटा औपचारिकता छलफल होलान् तर त्यो छैन।
प्रधानमन्त्री दोस्रो पटकको प्रयासबाट यो अध्यादेश जारी भएको छ। प्रधानमन्त्री बालेन शाह पछाडि सर्ने त सम्भवै छैन यसमा।
होइन, त्यो त तपाईँले संवैधानिक परिषद सम्बन्धी भन्नुभयो होला। यो त केही दिन होल्ड गरेर राष्ट्रपतिले जारी गर्नुभयो नि।
अध्यादेश पनि
यो चाहिँ पदमुक्ति सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश।
केही दिन होल्ड भएको छ। मैले भन्न खोजेको अध्यादेश संवैधानिक परिषद सम्बन्धी दुई पटक गयो, यो अध्यादेश केही समय होल्ड भयो, अनि संसद स्थगन गरेर प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भएको छ। त्यसकारण प्रधानमन्त्री पछाडि सर्नुहुन्न भन्ने मेरो बुझाइ सम्भव छैन।
उहाँ सर्नुहुन्न भन्ने नै लाग्छ मलाई।
अब प्राध्यापक डाक्टर दिलीप सुब्बालाई फेरि नासमा उपयुक्त पात्र फेरि पनि हुन सक्छ भन्यो भने सरकारले फेरि आउन सक्छ।
आउन सक्छ, अब म जान सक्छु, जान्छु जाँदिनँ त्यो फेरि आफ्नो प्रश्न हो, जाँदैन भन्ने चाहिँ आफ्नो प्रश्न हो।
डाक्टर सुब्बा जान्छ कि जाँदैन प्रश्न यहाँनिर हो। भनेपछि यो डाक्टर साहबले यो भन्नु खोज्नु भएको सरकारलाई
अब मैले अघिको प्रश्नमा दाहालजीलाई के भन्न खोजेको भने त्यो अध्यादेशमा केही त्रुटि छन्।
जस्तै
जस्तै मेरै विषयमा होइन केही चाहिँ त्यो
डाक्टर साहबको पदको विषयमा कन्फ्युज भयो।
अब कन्फ्युजन पनि भएन होला, सबै विवरणहरू उहाँले सङ्कलन गर्नुभएछ, मैले सुनेको है, अथवा पत्र पत्रिका त हो नि हाम्रो स्रोत त।
स्रोत भने त
मन्त्रालयले सम्बन्धित जसलाई खटाएको थियो, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय होला जो होला होइन, सचिवालय होला या कुनै विज्ञान प्रविधि मन्त्रालय होला, सबैको यो पद खानेहरूको 1500 बढी छन् नि, सबैको विवरण सङ्कलन गरेछन् अनि छुट्याउन थाले अरे होइन। राजनीतिक नियुक्ति अलिकति पकेटबाट आएकाहरू, तर यो त ठुलो सङ्ख्या भयो, 150 भन्दा बढी संस्था र 1500 बढी, त्यो भएपछि चाहिँ अब यो छुट्टै नराख्ने, एउटै डालोमा हालेर एकैचोटि चाहिँ उही विभिन्न अधिकारीले भन्नुभयो जस्तै राणाहरूले पजनी गरिदिने अनि फ्रेस लट ल्याउने, यो झमेलामा नपर्ने भनेपछि एउटै डालोमा हाल्दा जस्तै मेरो संस्था अथवा म पनि परे भन्ने मेरो कुरा
पजनी एकमुष्ट। यहाँ नास्टको उपकुलपति पनि त्यही डालोमा पर्नुभयो।
पर्यो भन्ने मेरो कुरा, जुन चाहिँ
तपाईँ अलिकति चित्त दुख्यो डाक्टर साहब?
चित्त दुखाइ त स्वाभाविक भयो नि, किनभने मान्छेले सर्वसाधारणले कसरी बुझ्दछ, यी सब राजनीतिक नियुक्ति खाएका, यी नेताका पकेटका, कुनै पार्टीका कार्यकर्ता या झोले या दक्षिणा चढाएर खाएका, कुनै डिल दाम चढाएर डिल गरेका भन्ने पनि होला नि, होइन?
कति समय तपाईँ कति समय बाँकी थियो? काम नलाग्ने झोले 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 पत्रु दाम चढाएर पदमा पुगेका राजनीतिक हो, ठ्याक्कै त्यही पऱ्यो समाजमा। हो, कति खुवायो दिलीप सुब्बाले?
त्यो होला नि। तर के छ, हाम्रो संस्था जसको सानो बजेट छ, दरिद्र संस्थामा पर्दछ,
नास्ट जस्तो संस्था दरिद्र संस्थामा पर्छ, यो चाहिँ म स्वीकार्छु।
अरबमा छैन, केही दरिद्र संस्था होइन।
हो।
तपाईँले कमाउने हो भने त्यहाँबाट कमाउने हो नि त। अनि जो आफै दरिद्र छ त्यसको खल्ती खाली छ। फेरि मेरो त तपाईँको इतिहास, मेरो त इतिहास खुल्ला किताब छ होइन। मैले त धेरै उच्च पदहरूमा काम गरिसकेको, त्यही ठाउँमा पनि म 63देखि 67 सालसम्म सचिव थिएँ। त्यहाँको सचिव भनेको पैसा खेलाउने हो होइन, किनभने आर्थिक प्रशासन उसले हेर्छ।
सचिव हुनुहुन्थ्यो तपाईँ। तपाईँ
मेरो नाममा त ब्ल्याङ्क त पनि थिएन,
बजेटको प्रमुख भनौँ न, तपाईँ बजेट चलाउन सक्नुहुन्थ्यो, तपाईँ जस्तो पनि कार्यक्रम ल्याएर पैसा चलाएर तलमाथि गरिदिन सक्नुहुन्थ्यो।
मैले सक्थेँ, तर नियमले दिएको, ऐनले दिएको अधिकार छ नि सचिवलाई छ, आर्थिक प्रशासन हेर्ने। तर प्रमुख नेतृत्वमा बसेको मान्छेले त सक्छ नि यो कुरा, सक्छ,
अब प्राध्यापक डाक्टर दिलीप सुब्बाभन्दा राम्रो मान्छे आउँछ कि?
हुन सक्छ, त्यही त हो नि।
अनि
त्यसैले यो अहिलेको जुन चाहिँ जुन अहिले जो भइरहेछ त्यो नयाँ सम्भावनाको खोजी हो, बेहतर क्यान्डिडेटको खोजी हो नि त। यसको पक्ष राम्रो चाहिँ यो हो होइन। तर कसैलाई चाहिँ अन्याय गरिदिनु होइन, राम्रो छानबिन बिना चाहिँ कुनै एउटा निष्कर्षमा पुग्नु, त्यस्तो कुरालाई चाहिँ अध्यादेशमा आउनु चाहिँ अलिक चित्त दुख्दो कुरो हो मेरो भनाइ त्यहाँ है। म त यसो गम्दाखेरि
भनेपछि एकचोटि कम्तीमा मन्त्रीले बोलाएर छलफल गरिदिएको भएदेखि डाक्टर साहब पनि सहभागी हुनुहुन्थ्यो मन्त्रालयमा, अनि के हुन्थ्यो? त्यो इच्छा थियो।
म मन्त्रीसँग एकचोटि उपकुलपतिहरूको प्रधानमन्त्रीसँग वैशाख कति 7 गते हो के अरे भेटघाट एउटा थियो नि, सस्मित त्यहीँ हो चिनापर्ची भएको।
सस्मित पोखरेलसँग तपाईँको दशाको भाइ भतिजो सरको उमेरको मन्त्री हुनुहुन्छ अहिले, पुगेको छैन।
उहाँ त 30 पनि पुगेको छैन के अरे होइन
उस त्यो बरु नाति सरको।
होइन। त्यहीँ चाहिँ नि मैले उहाँलाई नमस्कार गरेर चिनजान गरिकन अनि प्रतिष्ठानमा चाहिँ नि, हुन त पहिलादेखि सचिव मार्फत पनि मैले मेरो सचिव मार्फत पनि उहाँलाई निमन्त्रणा गरेको हो, आएर हेरिदिनुहोस्, बसिकन प्रतिष्ठानका विषयहरूमा पनि कुरा गरौँ भनेको हो।
ए
तर उहाँले एकचोटि त समय दिनुभएको थियो, फेरि क्यान्सल भयो, त्यसपछि चाहिँ नि उहाँ आउनु भएन। र त्यहाँ भेट्दाखेरि मैले अनुरोध गरेका थिएँ एकचोटि आइदिनुहोस् भनेर। हुन्छ म समय मिलाएर आउने प्रयास गर्छु भन्नुभयो, तर त्यस्तो भएन होइन। अहिले जुन मन्त्री हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि, त्यसो हो,
मन्त्रालयको नामै परिवर्तन हुँदैछ अब,
त्यस्तै देखिँदैछ।
सुन्नु पनि समाचारमा अर्कै मन्त्रालय बन्दैछ।
अब त्यस्तै कुरा देखिँदैछ होइन। विभिन्न मन्त्रालयलाई मर्ज गर्ने, कसैलाई चाहिँ नि ड्रप गर्ने, अनि के गर्ने। अब त्यसो हुनाले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको पनि भविष्य
त्यसभन्दा आउनु म त्यो आउँछु, त्यो भविष्यमा आउँछु, त्यसको बारेमा थुप्रै प्रश्न छ मसँग। त्यसभन्दा अगाडि
हजुर
बालन नेतृत्वको सरकार 1.5 महिना पुग्यो। अहिले बालन, प्रधानमन्त्री बालेन शाह एक्सनमा हुनुहुन्छ। प्रधानमन्त्री बालेन शाह अहिले बेग एक्सनमा हुनुहुन्छ, बेग एक्सनमा हुनुहुन्छ, चुपचाप काम गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ डाक्टर साहब?
मलाई धेरै हदसम्म त म सकारात्मक नै छु होइन। बोल्नेले काम गर्दैन, काम गर्नेले बोल्दैन, र कतिचोटि बोल्नु पनि हुन्न, सार्वजनिक गरिराख्नु हुन्न, किनभने त्यो प्लान हो, त्यसलाई गोप्य राख्नुपर्छ भन्ने पनि छ नि।
अनि तपाईँ जस्तै तपाईँले खास बोल्नुहुन्न नि,
म त्यस्तो होइन, म अलिकति बोल्छु, बढी पनि बोल्दिनँ, तर
तपाईँ सार्वजनिक सञ्चार माध्यम खासै आउनुहुन्न?
म त बिरलै, एकदमै बिरलै जिएनएनका जो बानियाजी हुनुहुन्छ, म उपकुलपति नियुक्त भएपछि उहाँले एकचोटि रिक्वेस्ट गर्नुभएर उहाँलाई फेस गरेँ।
अनि
त्यसपछि त मलाई त्यति याद छैन। आज यहाँले बोलाउनु भयो, फेरि यहाँलाई म यस अवसरमा के पनि भन्छु भने यहाँ सगरमाथाको संवाद कार्यक्रम पनि सामान्यतया या अधिकांश या अलमोस्ट पूर्ण राजनीतिक विषयवस्तुहरूमा हुन्छ होइन। यो म चाहिँ विज्ञान प्रविधि क्षेत्रलाई प्रतिनिधित्व गर्ने मान्छे, यस विषयमा सञ्चार माध्यमले पनि इन्ट्रेस्ट एकदमै कम देखाउँछ, अत्यन्त अत्यन्त महत्त्वको हिसाबले।
कम दिन्छ, कम देखाउँछ। हो।
त्यसैले आज मैले चाहिँ राख्न खोजेको सम्पूर्ण अडियन्स अगाडि के भने सञ्चार माध्यमले पनि अत्यन्त कम महत्त्व दिन्छ र इन्ट्रेस्ट लिन्छ, राज्यले पनि यसमा जति ध्यान दिनुपर्ने पटक्कै दिन सकेको छैन भन्नु चाहिँ मैले यहाँ चाहेको यहाँको कार्यक्रम मार्फत।
यस्तो अहिले विश्व नै विज्ञान र प्रविधिमा हिँडिरहेछ, टेक्नोलोजीमा।
हजुर, हो,
अस्तिको भदौको 23 र 24 गतेको जेनजी विद्रोहमा पनि टेक्नोलोजी विद्रोह भनिरहेछन् मान्छेहरूले, युवा पुस्ताको टेक्नोलोजी विद्रोह भनिरहेछन्।
त्यो हुन्छ। उनीहरू जुन माध्यम प्रयोग गरे त्यो त टेक्नोलोजीकै उत्पादन हो नि त,
टेक्नोलोजी। आज विश्व शक्तिशाली राष्ट्रहरू यो टेक्नोलोजीमा वार गरिरहेछन्, फिजिकल छैन टेक्नोलोजीमा वार गरिरहेछन्।
हो नि।
यस्तो अवस्थामा हाम्रो देशमा अहिले युवा पुस्ताहरूको मुलुक उनीहरूको हातमा छ, उनीहरू चलाइरहेछन्। अब मैले अलिकति बालेन शाहको वेग, कामको वेगमा एउटा तपाईँ प्राध्यापक, डाक्टर, बौद्धिक वर्गको एउटा क्षमतावान, अध्ययनशील, विश्व मुलुक बुझेको मान्छे, टेक्नोलोजी बुझेको मान्छे, बालेन शाहको यो कामको वेगलाई चाहिँ डाक्टर साहबले कसरी बुझ्नु भएको छ, डाक्टर साहब बुझाइ के छ भन्ने मेरो प्रश्न।
मलाई लाग्छ ओभरअल
ठिक, ठिक, बेठिक, अझै राम्रो, अझै नराम्रो।
उहाँको ओभरअल समग्र जे जति पनि होइन यो सरकारबाट भइरहेका कामहरू छन् ती सबैप्रति म सकारात्मक छु र यसले प्रतिफल दिन्छ भन्ने मलाई लाग्दछ।
अनि
तर काम गर्दाखेरि हरेक कामलाई चाहिँ धेरै गम्भीरता साथ, धेरै सोच विचार गरिकन र त्यसको अन्तिममा के हुन्छ होइन, उपलब्धि या असर, ती विचार गरेर अझ काम गर्नुपर्छ भन्ने। हतारमा हामी सबैलाई थाहा छ, यो त भनाइ नै छ नि, दौडिँदाखेरि चाहिँ नि लडिन्छ होइन, सम्हालेर हिँड्नुपर्छ भन्ने कुरा।
हतारमा लतपतिन्छ।
त्यसैले मेरो आग्रह चाहिँ सम्हालेर हिँड्नुपर्दछ, साह्रै छिटो दौडिनु पनि आवश्यक छैन। जुन रफ्तार अहिले छ यो रफ्तार चाहिँ नि धेरै हाई रफ्तार भयो।
यो आजसम्मको रफ्तार डाक्टर देख्नु भएको छ नि, सिधै उहाँले ट्रेड युनियन खारेज गरिसक्नुभयो, विद्यार्थी युनियनको सङ्गठन खारेज गरिसक्नुभयो, यी अनेक खालका प्रतिष्ठानमा भएका ट्रेड युनियन खारेज भए, एकपुष्ट खारेज भए।
हो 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 हो
त्यसपछि मान्छेहरूलाई, भ्रष्टाचारीहरूलाई केलाउँदै च्यापच्याप समातिरहनु भएको छ।
हो हो
सरकारी हुने या निजी क्षेत्रका ती सबैले हिरासतमा छन्, कोही छुटिरहेछन्।
हो हो
अथवा त्यसपछि अर्को बहुचर्चित विषय भनेको सुकुम्बासी व्यवस्थापनको विषय, उहाँले डाङडुङ देशैभरि चाहिँ डोजर चलिरहेछ होइन?
हो हो गर्नुभयो। हो हो हो।
दर्शक देख्नुभयो अहिले आउँदाखेरि पनि ठाउँ ठाउँमा सब सुकुम्बासी बस्तीहरू हटेका छन्।
त्यसैले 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 सुनिलजी, मैले भने के भने धेरै काम गरिसक्नु भएछ एक महिनामै होइन, त भ्रष्टाचार नियन्त्रणतर्फ चालेका कदमहरू पूर्ण रूपले सकारात्मक छन् होइन।
उहाँले सम्पत्ति छानबिनको पनि शक्तिशाली आयोग बनाइसक्नु भएको छ।
त्यसमा कुनै मैले भन्दा यसमा कुनै रिजर्भेसन राख्दिनँ।
ए छैन साहबको
तर सुकुम्बासीको जुन चाहिँ भत्काउने भयो या व्यवस्थापनमा जुन चुनौती छ नि, त्यहाँ त कुराहरू आएका छन् होइन।
छन्, थुप्रै कुरा छन्।
त्यसैले त्यसलाई ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्नुपर्दछ भन्ने कुरा पनि त रियलाइजेसन भएको होला नि, तर त्यो गर्नुपर्दछ भन्ने मेरो कुरा। त्यसैले अब बिसौँ काम भएका छन्, त्यसमा सबै एब्सोल्युटली प्रशंसा गर्न लायकको पनि नहोलान्, तर अधिकांश र जुन नीतिको साथ, जुन विचारको साथ कामहरू भइरहेछ त्यो समग्रमा चाहिँ म पोजिटिभ छु। युवाकै कुराहरू गर्दाखेरि पनि अब यो त पार्टी र सरकार होइन, अथवा पार्टी सभापति र प्रधानमन्त्री होइन, उहाँहरू बिचमा त डायलग हुन्छ, एउटा कन्सेन्सस बन्छ अनि गर्नुहुन्छ।
समन्वय हुन्छ, डिस्कस हुन्छ।
धेरै जसोमा बन्द होला कन्सेन्सस, कतिमा नबन्द होला, हामीलाई त थाहा हुन्न। त्यसो हुनाले पार्टीको जुन दृष्टिकोण छ होइन, चुनाव ताकादेखि लिएर अहिलेसम्मको होइन, त्यस्तै प्रधानमन्त्रीको जुन छ नि त्यो ठिक ट्र्याकमा चाहिँ नभएको होइन, होइन, त्यो लक्ष्यहरू ठिक छ, लक्ष्यहरू ठिक छ। अहिले तपाईँको हाम्रो यो लिपुलेखकै कुरा गर्नुहुन्छ भने पनि हामी जनताको समर्थन छ, एकदम राम्रो बुझाइ छ र त्यसको अर्गुमेन्ट, तर्क होइन, जुन चाहिँ हामीले के सोसियल मिडियाबाट पाउँछौँ नि, उहाँ त प्रायः बोलेर त सार्वजनिक प्रोग्रामहरूमा बोलेर हिँड्नुहुन्न, तर जुन छ नि त्यो अत्यन्त राम्रो, त्यसमा के छ, तर्कहरू छ,
थोर बहुत कमजोरी कहाँ लिपुले प्रेस तर्कसहितको प्रेस नोट आइसक्यो, यो भूमि हाम्रो, हामीलाई मान्य छैन
तर्कहरू छ नि। त्यसैले म लगायत मेरो भनौँ नेपाली जनताले समर्थन गर्छ भन्ने हो होइन।
बालेन सरकारलाई।
यो जुन कदम हो नि,
बालेन प्रधानमन्त्री बालेन सरकारको यो कदमलाई नागरिकले सम्मान गर्छ।
कदमलाई चाहिँ नै मलाई लाग्छ यसमा विमति राख्ने अथवा यसको विरोध गर्ने कोही पनि जनता छैन। सबैले यसलाई चाहिँ सकारात्मक रूपमा अथवा स्याबासी दिने खालको नै हो भन्छु मैले, होइन।
भनेपछि डाक्टर साहब त्यस्तो प्राज्ञले बुझेको यो
प्राज्ञले बुझेको यो, प्राज्ञ भन्दा पनि नागरिकले बुझेको भनौँ न,
तपाईँ एउटा नागरिक, तपाईँ एउटा प्राज्ञ, मुलुक बुझेको देश।
देशभक्त देशप्रेमी भन्ने भन्थ्यो नि, अब त्यो नाराहरूमा नजाउँ होइन, होइन, तर शब्द त यिनै हो नि, देशप्रेमी देशभक्त
आजको दिनसम्म प्राज्ञ सुब्बाले 2 रुपियाँ कमिसन खायो भन्ने सुन्नु नपरेको
छैन, छन्नु हो।
हो। त्यस्तो मान्छे चाहिँ देशभक्त हो आजको दिनमा।
होइन न त्यो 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 तपाईँको कमिसन नखाने, घुस नखाने सबै चाहिँ देशभक्त हुन्छ भन्ने पनि छैन है, फेरि त्यो अलिक फरक हुन्छ।
सार्वजनिक पदमा यति लामो, सार्वजनिक लाभको पदमा यति लामो समय बस्दाखेरि पनि कमिसन नखाएको। आम मान्छे बुझाइ त्यो छ। फेरि जो इमान्दार छ, जो लाभको पदमा बस्दाखेरि पनि राज्यलाई बेइमानी गर्दैन, त्यो चाहिँ देशभक्त हो, बाँकी चाहिँ देशद्रोही।
उनीहरू देशभक्त हुन्छन् भने। मेरो त हेर्नुहोस्, मैले अघि पनि खुला किताब भने मेरा कामहरूले मेरो चरित्रलाई वर्णन गर्दछ।
डाक्टर साहब, अब तपाईँले बालेन शाह, प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिँदाखेरि भर्खर 5 वर्षको म्यान्डेट 1.5 महिना पुरा भयो, अब उहाँले झन्डै 1.5 दर्जन एक्सन लिइरहनु भएको छ, तपाईँको सुझाव के छ?
उहाँहरूको बाचापत्र पनि सही बुँदा थिए होइन, त्यो चाहिँ पार्टीतर्फ उहाँ वरिष्ठ नेताको रूपमा उहाँले नै ओन गर्नुहुन्छ त्यसलाई, त्यो पार्टीका ती बाचापत्रमा भएका कुराहरू।
सही सही।
त्यसपछि पहिलो बैठकबाटै 100 बुँदे अथवा 100वटा कार्यसूची भनिकन शासकीय सुधारको जुन छ, उहाँ त्यही फ्रेमको कामहरूलाई अगाडि बढाउनु भइरहेछ र द्रुत गतिमा बढाइराख्नु भएछ। ती समग्रमा चाहिँ अब एक एक कार्यसूची त मैले फेरि अध्ययन गर्नु पर्ला, तर समग्रमा त्यसको स्पिरिट ठिक छ, त्यो स्पिरिट ठिक छ।
त्यो ठिक छ, जुन खालको तीव्रता छ प्रधानमन्त्रीसँग त्यो ठिक छ।
अब जस्तै आर्थिक विकासकै विषय लिएर पनि भनौँ न, जुन चाहिँ एउटा महत्त्वाकांक्षाहरू छ नि, हो होइन, आर्थिक विकास, देशलाई आर्थिक विकास गर्ने भन्ने विषयमा पनि जुन किसिमको योजना छ नि र महत्त्वाकांक्षा छ नि, त्यो पनि तारिफ लायक छ।
उहाँले क्यालेन्डर राखेर काम गर्नुभएको छ। कतिवटा ऐन खारेज गरिसक्नु उहाँले पञ्चायत कालका।
मान्छेले एउटा लक्ष्य राखेर त्यसको लागि दृढताको साथ र काम गर्यो भने त्यो एचिभ हुनसक्छ। चाहे त्यो चाहिँ नि प्रति व्यक्ति आय वृद्धिको कुरा हुन् नेपालका, होइन, अथवा राष्ट्रको जुन चाहिँ जिडिपी अथवा अर्थतन्त्र पुर्याउनु यति हासिल गर्ने भन्ने कुरा होलान्, होइन। त्यस्तै किसिमले अर्थतन्त्रको लागि चाहिँ जलस्रोत र IT सूचना प्रविधिलाई चाहिँ उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने कुरा होलान्। टेक्नोलोजी ड्रिभन अर्थतन्त्र हुनुपर्छ भन्ने होला। कृषिमा चाहिँ मेकानाइजेसन, होइन, यान्त्रिकरण र आधुनिक प्रविधिको प्रयोग भन्ने कुराहरू होलान्। ती सब चाहिँ जुन योजना छन् ती चाहिँ ठिक छ। अब हेर्न के छ भने अहिलेसम्म त सरकारले जुन 100 बुँदे शासक सुधार छ त्यसमा एकपछि अर्को भनौँ न काम गर्दै गइरहेको र सफलता हासिल गर्दै गएको देखिन्छ। तर अरू 100 त धेरै छन् नि त, 100 भित्र हुन त कतिवटा टोटल्ली त्यसलाई भन्नु खोजेको पनि सुशासन होस्, सुशासन होस्, सेवा प्रवाह द्रुत गतिले होस्, सेवाग्राही जनतालाई चाहिँ अनावश्यक झन्झट र दुःख नहोस्, त्यसको भन्नु खोजेको कुरो चाहिँ त्यहाँ हो।
सुशासन होस्, मुलुक समृद्ध होस्, हो, अनि दुःख नदिनु पर्योस्, कमिसनको चक्करमा मुलुकका प्रशासकहरू नहिँडुन् हो।
र यो जुन चाहिँ ब्युरोक्रेसी छ नि, अब यो ब्युरोक्रेसी कुरा छ, यो नचाहिँदो ब्युरोक्रेसीले पनि हाम्रो चाहिँ हाम्रो काममा अवरोध धेरै भएछ।
यो कोर्निक
मै आफै पनि फिल गर्छु। अब पत्र घुमाऊ, पत्र पठाऊ, फोन गर, पछि गर, अनि फेरि एउटा आयो यो लेखेर पठाऊ।
नासको उपकुलपति एउटा कर्मचारी, सामान्य कर्मचारी पछि लाएर हिँड्नुपर्छ।
हे अब जस्तै म एउटा इन्स्टेन्स दिएर तपाईँलाई योलाई अलिक प्रकाश पार्न खोजेँ के भने, हामी चाहिँ युवा वैज्ञानिकहरूलाई वार्षिक रूपमा अलिकति पारिश्रमिक दिएर उनीहरूको पनि अनुसन्धान हुन्छ, हाम्रो अनुसन्धानलाई पनि सहयोग हुन्छ भनेर, तर बजेट काटिदिन्छ, बिचमा छट्टै काटिदिन्छ है।
अनि
अनि उनीहरूलाई एक वर्ष राखेको भनेको 6 महिना 8 महिनापछि दिने पैसा छैन। हेर्नुहोस् है, अब एकतिर हामी कुरा गर्छौँ, के गर्छौँ भने देश बनाउने र देशको भविष्यको लागि युवा बन्छौँ, त्यसमा अझै पढे लेखेका, पढे लेखेकामा पनि अझै उच्च रूपमा उच्च तहमा पढे लेखेका, त्यो पढे लेखेका फेरि विज्ञान प्रविधि पढे लेखेका।
अनुसन्धान केन्द्रसँग
अब उनीहरू अनि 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 हामी के भन्छौँ, असारसम्मको लागि पैसा देऊ न, यति पुगेन, हामी त जस्तै 40-50 जना राखेका छौँ हो।
सामान्य हो त, अनि सामान्य हो त, यस्तो ठाउँमा यस्तो अवस्था छ।
अनि किन पुगेन, कसो पुगेन, के काम गराउँदै हुनुहुन्छ, कति पैसा चाहियो, तपाईँहरूसँग कहाँ छ पैसा? हेर्नुहोस् है, अब यो ब्युरोक्रेसी सुरु भयो हो। पहिला हामीले अघि मैले भने लाइन मिनिस्ट्री भएको हुनाले शिक्षा विज्ञान प्रविधिले लेख्छौँ, उसले फेरि अर्थलाई लेख्छ, किनभने आउने त त्यहाँबाट हो। अर्थले फेरि उसलाई लेख्छ, उसले फेरि हामीलाई लेख्छ, अनि 2 महिना 1.5 महिना यसरी चाहिँ यो प्रोसेसमा झुलेपछि ती जो काम गरिरहेका युवा वैज्ञानिकहरू थिए नि, फ्रेस ग्रेजुएट होला या अहिले पनि पिएचडी या एमएससी गर्दा चाहिँ रिसर्च गरिरहेका हुन्छन् नि, उनीहरूले थेसिस गर्नुपर्छ नि, अनि उनीहरू घर जान्छन्।
तिनीहरू बाटो लाग्छन्, त्यतिखेरसम्म तिनीहरू बाटो लागिसकेका हुन्छ। सके नेपाल बस्छ, नसके लगाइहाल्छन् विदेशतिर।
त के भने नासलाई विश्वास गरेर नासको भिसीले भनिसकेपछि यो गर्ने यति पैसा दिनुहोस् भनेपछि चट्ट निकालिदिनु न, पैसा त सरकारको खर्च कहिले पुरा हुँदैन त।
र सब 43-44 वर्ष भयो, 43-44 वर्ष भयो नास्ट बनेको, आजको दिन हो।
39 सालमा स्थापित होइन, 43 वर्ष पुरा भइसक्यो।
अनि हो, अनि खोइ नास्ट
अब लगानीको कुरा गर्नुहुन्छ भने 42 वर्षमा 5 अरब मात्र। 5 अरब भनेको एउटा सडक यहीँ रिङ रोड पनि पर्दैन होइन, एक टुक्रालाई 5 अरब खर्च हुन्छ।
कहाँ पर्छ?
यो 43 वर्षमा 5 अरब पाएको छ। अनि नासबाट प्रतिफल के खोज्ने, के आउटपुट खोज्छ, कसले खोज्छ?
अनि भन्ने नास्टले काम गरेन, नव प्रवर्धन उत्पादन गर्न सकेन।
अरू देशकोमा हेर्नुहोस्, हो हो
नासको औचित्य के? नास्ट किन राखिरहने जस्ता कुराहरू बजारमा बहस हुन्छ, बजारमा राम्रो बहस हुन्छ।
हो भन्ने हल्ला छ। यो हेर्नुहोस्, यो उप बुजुर्गहरू, अर्ध बुजुर्गहरू धेरै छ नेपालमा, पढ लेखेका हुन्छन्।
अनि
अनि आलोचना गर्न पायो भने मस्त आलोचना गर्ने, तर रियल अवस्था चाहिँ नबुझेको है, नबुझेको यस्ता छ। यो हाम्रो नेपालीको स्वभाव हो।
डाक्टर साहब, नास्टलाई कति पैसा चाहियो भनेदेखि नास्टले मुलुकमा नवप्रवर्धन विज्ञान प्रविधिमा कायपलट गर्छ, फड्को मार्छ, कति कति हजार करोड।
यसमा दुईटा चिज छ, एउटा रकम कति, अर्को समय।
कानुन, एउटा रकम, एउटा कानुन, समय अनि कानुन।
किनभने ओभरनाइट हुँदैन।
कानुन पनि कतिवटा कानुन परिवर्तन गर्नुपर्छ, कतिवटा खारेज गरिदिनुपर्छ।
हेर्नु न, जुन तपाईँले भन्छ नि आविष्कारहरू भए, यो देशमा यो चिज आविष्कार भयो भन्छ नि, अथवा कुनै नोबेल प्राइज पाए होइन, अमेरिकाहरूले पाए, इङ्ल्यान्डकोले पाए, जो भनिन्छ नि, त्यो छोटो समयको अनुसन्धानबाट भएको होइन, लामो धेरै वर्ष लाग्छ।
अनि
त्यसैले पनि विज्ञान प्रविधिमा लगानी गर्न सरकार इच्छुक नभएको कारण यो पनि हुन्छ। त्यसको प्रतिफल कहिले आउँछ आउँछ, अहिले रोड बनाएपछि देख्छ मान्छे, हिँड्छ, गाडी कुदाउँछ, अनि सरकारको प्रशंसा गर्छ, भोट हालिदिन्छ।
अर्को चुनावमा भोट हालिदिन्छ,
त्यो विज्ञान प्रविधिमा लगानी गरेको त त्यसको प्रतिफल 20 वर्षमा कसले पर्खेन, 20 वर्ष त देख्दैनन्।
यो सरकार नगर्ला कि?
अब
यो केपी ओलीको सरकार होइन, यो पुष्पकमल दाहाल प्रचण्डको सरकार होइन, यो शेरबहादुर देउवाको सरकार होइन।
महावीर पुन्ज्यूको हिजो
महावीर पुन पनि शिक्षा मन्त्री बन्नुभयो।
होइन, महावीर पुन्ज्यूको हिजो मात्रै उसको एउटा स्ट्याटस होइन। खै यो सरकारले पनि विज्ञान प्रविधि नवप्रवर्तन आविष्कारलाई गर्ला जस्तो छैन, अब म आफ्नो टाउको फुट्ने गरी सडकमा निस्किनु पर्छ कि क्या हो भन्दै हुनुहुन्थ्यो होइन। उनी शिक्षा मन्त्री हुँदा, शिक्षा विज्ञान प्रविधि मन्त्री हुँदा उनले दुई तिनवटा चिज चाहेका थिए। एउटा त उनी वास्तवमा शिक्षा भन्ने त शिक्षा त बडो व्यापक विषय हो, उनलाई विज्ञान प्रविधिमा मात्रै इन्ट्रेस्ट होइन, उनले अरूलाई छुट्टै बनाऊ। अनि जिडिपीको यति प्रतिशत, 1% हुन्छ कि होइन, यति होस् होइन, त्यो भनेको 3-4 अरब त्यतिखेर भनौँ न, त्यो पनि होइन, वार्षिक विकास बजेटको 3%, 1% भने त्यो पनि उहाँको पुरा भएन। अनि उहाँले मन्त्रालय छुट्टै बनाउने गरिकन योजना बनाइराख्नु भएको थियो, उहाँको समय सिद्धियो, समय सिद्धियो होइन, उहाँ चुनावमा लड्नको लागि छोडेर
उहाँलाई झोक चल्यो, त्यसपछि उहाँ जानु चुनाव लड्न म्याग्दी
जानुभयो होइन। अब उहाँलाई झोक चलेरै हो नि, किताब बेची बेची चाहिँ वीरगन्जको कृषि कारखाना बनाउनु, त्यो उहाँको एउटा त दृढता थियो, गर्नुपर्छ यस्तो विषय लिएर होइन, प्रविधि।
राष्ट्रिय चलाउनु भएको छ, उहाँको छुट्टै राष्ट्रिय आविष्कार केन्द्र चलिरहेको छ, दिँदैन।
अर्को चाहिँ नि सरकारले दिँदैन, अनि किताब बेचेर भए पनि मै गर्छु भनेर उहाँ एउटा उहाँको त्यो एउटा उस छ के, त्यही हो। र हिजोको कुरो त्यो हो। त्यसो हुनाले अब जुन यहाँले सोध्दै हुनुहुन्छ यो सरकारले गर्छ कि गर्दैन त भन्नुहुन्छ भने अब यो चाहिँ नि दालजीले चाहिँ नि सरकारलाई नै सोध्नु पर्ला।
यो फरक धारको सरकार हो, यो फरक धातुले बनेको सरकार हो यो।
र सञ्चार माध्यमहरूले पनि सञ्चारलाई सोध्नु पर्ला। मैले त सुरुमै भने नि, अहिलेसम्मका सरकारहरू र मिडियाले विशेष विज्ञान प्रविधिको विकास यसको महत्त्वमा दिएको छैन।
मा महत्त्व, समय र समाचारमा अनि सरकारले बजेटमा साथ नदिँदाखेरि यो हालतमा आएको हो। अब यो सरकारलाई चेक खुलोस्।
अहिले पनि त्यस्ता कुराहरू सुन्नमा आएको छैन। यसचोटि चाहिँ विज्ञान प्रविधि अनुसन्धान प्रवर्तनलाई चाहिँ विशेष ध्यान दिइनेछ, बजेटको यति अंश छुट्याइ अहिलेसम्म त्यो कानमा सुन्न आए परेको छैन।
डाक्टर साहब, बजेट मात्रै हो कि नासलाई बजेट मात्रै चाहिएको हो कि अरू के के चाहिएको छ?
यस्तो हुन्छ, अनुसन्धानबाटै नै विकास हुने हो। त्यसैले हामीले रिसर्च एन्ड डेभलपमेन्ट भन्ने शब्द युज गरेको, धेरै युज गरेको कारण त्यो हो, अनुसन्धानबाट नै विकास हुने भन्ने हो। यो नवप्रवर्तन भनेको नि विकासकै भित्र हो यो। त कुनै चिज नयाँ गर्नुहुन्छ, कुनै नयाँ वस्तुको उत्पादन हुन्छ या नयाँ तरिकाले गर्नुहुन्छ भने त्यसलाई हामी नवप्रवर्तन भन्छौँ। भनेपछि नयाँ वस्तु या सेवाको उत्पादन हुन्छ नवप्रवर्तन प्रक्रियाबाट, होइन? त यसको लागि एक त यो विषयको विज्ञ मान्छेहरू चाहिन्छ, यो विषय पहिला त अध्ययन गरेको, जस्तै IT नै पढेको छैन होइन, कम्प्युटर, इलेक्ट्रोनिक्स, कम्युनिकेसन यस्ता विषय नै पढेको छैन भने उसले IT क्षेत्रमा चाहिँ अनुसन्धान गर्न सक्दैन। त्यसैले ठुलो सङ्ख्यामा एउटा त म के भन्छु, हामीसँग के छ भन्नु न, अहिले जम्माजम्मी चाहिँ रेगुलर वैज्ञानिकहरू, हामी उनीहरूलाई वैज्ञानिक कर्मचारी भन्छौँ, अब त्यो नियमकोमा चाहिँ कर्मचारी शब्द भएको 50को हाराहारीमा छ।
कानुनमा म डाक्टर साहब
के हुन्छ 50को हाराहारीमा छ? 5000 होस् न, 500 होस् न,
जम्मा वैज्ञानिक कर्मचारी 50,000, 50 जनाको हाराहारीमा
अनुसन्धानमा हो 43 वर्षमा 50 जना छन्।
अनि देश बन्छ,
के हुन्छ त्यसले?
अनि देश बन्छ।
अनि फेरि के छ भने ऐनले नै नासलाई व्यापक व्यापक काम कर्तव्य दिएको छ र यसका विषयहरू विज्ञान प्रविधि भन्दा दुईटा शब्द होइन, तर विज्ञानमा 20वटा विषय हुन्छन्, प्रविधिमा 20वटा हुन्छन्, 40 विषय।
ए काम कर्तव्य व्यापक छ।
अब 40जना वैज्ञानिक छ भने एउटा विषयमा एउटा वैज्ञानिकले काम गरेर त हुँदैन त। टिममा यही तपाईँको स्टुडियोको केही कार्यक्रम प्रोडक्सनको लागि त 3-4 जना त चाहिन्छ होला, हेर्दा केही नदेखे पनि
चार पाँचजना त अहिले चाहिँ हेर्दा बोल्ने त हो नि हो, तर यसको त पछाडिपट्टि त ठुलो सङ्ख्या चाहिन्छ, जनशक्ति चाहिन्छ हो।
हो जनशक्ति चाहिन्छ नि त। ठुलो वैज्ञानिक जस्तै नास्टलाई कस्तो भने ठुलो शक्तिशाली व्यापक होइन, यस्ता खुमलटार जस्ता त नै जति एरिया छ त्यस्ता चाहिँ 60 रोपनी छ भने होइन, 4-5 गुणाको ठुलो होस्, अनुसन्धान र नवप्रवर्तनका केन्द्रहरू त्यहाँ हुन्, होइन, हजारौँको सङ्ख्यामा विभिन्न यी विज्ञान प्रविधि पढेकाहरूलाई राखौँ,
दुई चार सय रोपनीका 200-400 बोराका। अनि यत्रो खाली डाँडाहरू छन्, एउटा डाँडामा पुरै त्यही बनाइदिए भइहाल्यो नि त, होइन डाक्टर साहब?
राख्दा हुन्छ नि। त त्यो सोच छैन के, यो सोच छैन किन छैन भन्यो भने एक त
हो, त्यसको लागि सोच चाहियो, राइट। कति डाक्टर साहब नासलाई कति 500 करोड, 600 करोड, 700 करोड कति भयो भने कानुन के कानुन परिवर्तन गर्नु पर्यो भने नासले चाहिँ भने जस्तो प्रतिफल के के दिन सक्छ?
त्यही हो, मैले अब यसलाई यसको जवाबमा यसरी भन्नु छ है, जनशक्ति भनिहालेँ मैले, वैज्ञानिक ठुलो सङ्ख्यामा ट्याप्पै व्यवस्था गर्नु पऱ्यो, होइन, त्यो पनि आजको भोलि आउने होइन होला, होइन, त्यसको पनि प्रक्रिया हुन्छ फेरि राख्ने एउटा त्यो।
अब कानुन भनिदिनु पर्यो।
अर्को भौतिक पूर्वाधार पनि त हुनु पऱ्यो नि।
चाहियो,
अनुसन्धान कहाँ गर्ने, खुला मैदानमा त गर्दैन, मैदानमा पनि हुन्छ प्रविधिका, होइन, कुनै मेसिनहरूको डिजाइन फेब्रिकेसन गर्नु, नत्र भने त ल्याब चाहियो। ल्याब भनेको ठुलो भवन भनेको त बन्नलाई समय लाग्छ नि त, त्यति समय दिनु पर्यो।
लाग्छ।
अनि त्यसपछि चाहिँ नि पैसा भएपछि वैज्ञानिक उपकरणहरू ल्याउनु पर्यो, मेसिनरी चिजहरू ल्याउनु पर्यो, होइन, बजेट भएपछि त्यो प्रोक्योरमेन्ट हुन्छ। यति चाहिँ तपाईँको पूर्वाधार बने छ भइसकेपछि अनि त्यो आरएनडीको काम सुरु हुन्छ।
अनि
त्यसैले कति समय लाग्छ भन्न चाहिँ नि त्यस कारण।
यति सबै लगानी गर्यो भने नासले कति वर्ष, नासले कति वर्षमा कति के के प्रतिफल दिन सक्छ?
तथापि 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 यसले आउटपुटहरू करिब 3 वर्ष जतिमा देखाउन चाहिँ थाल्दछ।
थाल्छ।
मतलब तपाईँ उयो हुने गरी तपाईँले महसुस हुने खालका
मान्छेले के भन्छन्, नासले के क्षेपास्त्र बनाउँछ भन्छन् मान्छेले फेरि।
नासले के भन्नुभयो
क्षेपास्त्र बनाउन सक्छ, के के बनाउन सक्छ भनेर सोध्छन्।
हो त त्यसको लागि त क्यापेसिटी चाहियो नि, क्षेपणास्त्र बनाउने होइन, मिसाइल साइन्टिस्ट चाहियो, साइन्टिस्ट बनाउनु खै त्यो साइन्टिस्ट होइन, एउटा त्यो होइन सक्छ भन्यो भने किन सक्दैन
हो, मिसाइल बनाउन सक्छ, रकेट बनाउन सक्छ, चन्द्रमामा रकेट प्रक्षेपण गर्न सक्छ भन्छ यिनीहरू त। सक्छ नेपाली वैज्ञानिकले।
होइन? विश्वका धेरै देशले सकेपछि नेपालले किन सक्दैन होइन?
अनि
अनि सेटेलाइट त दुई दुईवटा हामीले लन्च गरिसक्यौँ, तर न्यानो सेटेलाइट हो होइन, त्यसको निश्चित काम मात्रै त्यसले गर्दछ, तर हामीले गऱ्यौँ नि त।
न्यानो हो त्यो।
त सेटेलाइट बनाउने सम्मको जनशक्ति केही नेपालमा तयार भइसकेको छ है। तर तपाईँलाई म भनिदिउँ, त्यो उडाउने खर्च हामीसँग हुन्न, कति लाख माग्छ है। यो अहिले मुनाल सेटेलाइट अस्ति जनवरीमा हामीले इसरो भनेको चाहिँ इन्डियाको स्पेस रिसर्च अर्गनाइजेसन हो, उसितको कोलाबोरेसनबाट उसले पनि लन्च गर्ने जुन कम्पनीहरू हुन्छ उसको सहयोग लिएर पैसा नतिरिकन, अझ त्योभन्दा अगाडि त्यो जुन सेटेलाइट हो त्यसको त धेरै क्वालिटी टेस्ट गर्नुपर्छ।
ए
त्यो क्वालिटी टेस्टको लागि पनि इसरोको पनि सहयोग लिएर बेङ्गलोरमा भएको एउटा टेस्टिङ ल्याबले गरिदियो, फ्री अफ कस्ट
यहाँ के भन्छन्, नासले नासासँग प्रतिस्पर्धा गर्न सक्छ भन्छन् यहाँ फेरि।
होइन। होइन, कुनै समय पोइन्टमा आएर सक्छ, कुनै समय पोइन्टमा आएर सक्छ।
अवस्था यो छ, अवस्था चाहिँ यो छ फेरि।
चीन कहाँ थियो अमेरिका त्यहाँ हुँदा? चीनले अमेरिकाले मुनमा चन्द्रमा पठाएर ल्यान्ड गर्दा चीनको प्रविधि विकास कुन स्टेजमा थियो? आज चीन अमेरिकाको सँग चाहिँ नेक टु नेक टक्करमा छ होइन, अझै अलिक अगाडि पनि हुन खोजिरहेछ।
छ।
त्यसैले नेपालले पनि नसक्ने होइन, तर यो जादुले हुँदैन, यी सब कुरा चाहिँ जादुको चिज होइन। त्यसैले क्षेपणास्त्र बनाउन सक्छ, सेटेलाइट बनाउन सक्छ, रकेट बनाउन सक्छ। तपाईँलाई एउटा नासको विशिष्टता चाहिँ के हो भने अन्य अनुसन्धान केन्द्रहरूभन्दा या विश्वविद्यालयमा अनुसन्धान हुन्छ नि, सेटेलाइट र रकेटको काम होइन, डिजाइन, फेब्रिकेसन, यो यस्तो कामहरू नासमा मात्र हुन्छ।
हुन्छ।
यो विषयमा चाहिँ नास अग्रणी हो, अनुसन्धान तथा विकासको काममा नास अब हामीले कसरी मिलाएको छौँ भनौँ न,
अनि नास्ट र राष्ट्रिय आविष्कार केन्द्र बिचको फरक के छ?
आविष्कार केन्द्र एउटा निजी र सानो होइन संस्था हो, तर उसको सञ्चालन खर्च उसले डोनेसन पाउँछ, संसारभरिबाट पाउँछ, महिनामै उसको कति कति लाख आउँछ।
पाउँछ पाउँछ।
त्यसबाट महावीर पुन्ज्यूले केही सङ्ख्यामा युवाहरूलाई विज्ञान प्रविधिका, विज्ञान अलिक होइन प्रविधिजन्य आरएनडीको कामहरू उहाँले लगाउनु भएछ।
ए
आविष्कार केन्द्र त नासको लागि एउटा सानो अङ्ग मात्रै हो, अङ्ग जस्तो कि एउटा ल्याब जस्तो।
ए सानो एउटा पार्ट अफ एउटा भाग हो
नास धेरै ठुलो हो, त्यसको एउटा ल्याब जस्तो चाहिँ त्यो आविष्कार केन्द्र हो। तर आविष्कार केन्द्रले केही कामहरू गरेर केही प्रडक्टहरू त मेसिनहरू त बजारमा बेचेको पनि छ भन्ने चाहिँ छ कुरा उहाँकै किताबमा पनि लेख्नु भएछ।
छ। केही औद्योगिक मेसिनहरू बेचिरहेको छ, केही कृषि मेसिनहरू बेचिरहेको छ।
अब त्यो चाहिँ यो काम चाहिँ नासले गर्न सकेन। र अब म आफूलाई जोड्दाखेरि म आएदेखि मेरो ध्यान नै यहाँ, मैले वैज्ञानिकहरूलाई मोटिभेट गरेको, इन्सपायर गरेको, इङ्गेज गराएको यो, र यसले चाहिँ अब साकार रूप यो वर्षदेखि लिँदै थियो, यो अहिले लिँदै थियो।
तर
र म त सिनियर मान्छे हो नि होइन, प्रोफेसर भन्नु उहाँ थाहा छ नि त, रेस्पेक्ट गर्छ, मैले भनेकोलाई नाइ भन्दैन कि होइन।
ओ ओ
वैज्ञानिकहरू हेर्नुहोस्, विद्वानहरू, वैज्ञानिक त्यो चाहिँ पढे लेखेका, उनीहरूबाट उनीहरूलाई काम लगाउनु, तपाईँले भनेअनुसार काम लगाउनु गाह्रो हुन्छ। यो कुरा यो साधारण मान्छे होइनन् कि यो गर भनेर गर्ने, ब्युरोक्रेट पनि होइनन्।
उनीहरू आफ्नो ट्र्याकमा आउँछन्, होइनन्,
वैज्ञानिकहरूको आफ्नै लोजिक हुन्छ,
आफ्नै सिद्धान्त हुन्छ।
पढाउनु खोज्नेलाई उनीहरूले पढाउनु खोज्छ, त्यस्तालाई चाहिँ एउटा लाइनमा ल्याउन चाहिँ गाह्रो हुन्छ। तर अहिले चाहिँ नि त्यो एउटा लाइन आउँदै थियो, त्यो लाइन भनेको एप्लाइड रिसर्च गर्ने। एप्लाइड रिसर्चको अन्तिम लक्ष्य चाहिँ राष्ट्रको समृद्धि, अर्थतन्त्रको वृद्धि होइन, र जनताका समस्याहरूलाई समाधान गर्ने किसिमका सल्युसन दिने खालका यस्ता व्यवहारिक अनुसन्धान भन्दै भन्दै नवप्रवर्तन केन्द्र चाहिँ स्थापना नगरी हुँदैन भनेर महावीर पुनज्यूसँग डायलग गर्दा उहाँले एउटा प्लान ल्याउनुहोस् भनेर दिएँ, उहाँ फेरि हिँड्नुभयो होइन।
तपाईँ इनोभेसन
अस्ति प्रधानमन्त्रीज्यूसँग हुँदा मैले के भने कि 20 करोड जति अहिले राखिदिनु, हेर्नु न बजेट कति छ तपाईँलाई थाहा छ? यो वर्षको 40 करोड, गत वर्ष 37 करोड, यो वर्ष 40 करोड, 40 करोड बजेट छ, जसको 60% अर सो चाहिँ अन्य अनिवार्य दायित्व प्रशासनिक खर्च हुन्छ।
20 करोड
रहन्छ कति भनौँ न 40 करोड भयो भने तपाईँ भनौँ न 15-16 करोड होला। त्यसले गरेको त्यसको अनुसन्धान के, त्यसले त्यति लगानीले बाट हुने अनुसन्धानबाट कति अपेक्षा गर्ने?
आधी काम चाहिँ इनोभेसनमा के प्रतिफल आउँछ, के आउँछ, के आउँछ,
अनि हाम्रो वैज्ञानिकहरू त कस्तो खालको लेभलको अनुसन्धान बढी छ भने, किनभने अरू ठुला गर्नु सक्दैनन् होइन, अनि लङ टर्म प्लान गरेर पनि गर्न सक्दैनन्,
के त्यही के पाउँछन् उनीहरूले?
अनि विश्वविद्यालयमा गर्ने फ्याकल्टीले गर्ने खालको रिसर्च है, प्राज्ञिक रिसर्च बढी होइन। विश्वविद्यालयको रिसर्च के हो भने, जस्तो फ्याकल्टीले गर्ने रिसर्च के हो भने उनलाई त्यो एउटा रिसर्च त रिसर्चै हो त्यो होइन, रिसर्च त रिसर्चै हो, उसको करियर पनि बन्दै जान्छ, पब्लिकेसन हुन्छ होइन, सँगसँगै उसलाई प्रमोसन गर्नुलाई पनि उसको चाहिँ नि त्यो चाहियो पिएचडी हुन्छ।
चाहियो।
हामी त्यतातिर जाने त होइन, नास भनेको त त्यो उद्देश्य युनिभर्सिटी फ्याकल्टीको जस्तो त हुने त होइन, हुनु पनि हुन्न र होइन।
कम्प्लिट डिफ्रेन्ट हो, फरक हो।
त्यही चाहिँ मैले एडभोकेट गर्दा गर्दा भन्छ
तर फेरि नासलाई डाक्टर साहब, नासलाई फेरि बौद्धिक चोरीको पनि आरोप लाग्छ फेरि बेला बेलामा,
होइन, कुनै त्यो अब त्यस्तो कहिलेकाहीँ एक दुईवटा यस्तो घटना घट्छ।
घट्यो नि, मुद्दै पऱ्यो।
अब अप्रिय हो, तर अप्रिय हो अब तर त्यसैका आधारमा नासको क्रेडिटलाई चाहिँ नि मूल्याङ्कन गर्नुहुन्न भन्ने मेरो भनाइ हो।
अनि डाक्टर साहब देश बन्छ, अब देश बन्छ, कसरी बन्ला देश, के गर्नु पर्ला?
म आशावादी छु,
एउटा त नासको कुरा गऱ्यौँ, अरू के के गर्नुपर्छ देश बनाउनलाई?
हेर्नु न, यो विज्ञान प्रविधिकै म कुरा गर्छु समग्र त अब मभन्दा होइन अर्थशास्त्रीहरू हुनुहुन्छ होइन, विद्वानहरू अरू बस्नु भएकै छ। अब उहाँहरूले कहिले राजनीतिक परिपाटी बन्यो भने देश बन्ला भन्ला होइन, कसैले सुशासन मात्रै भयो भने देश बन्ला भन्ला।
किनकि पुराना दल सबै सकिएका छन् भनिरहेका छन्।
म चाहिँ विज्ञान प्रविधि बिना देश बन्दैन भनेर भनेको। हरेक चिजको गर्भमा, हरेक चिजको विकासको पछाडि र आधारशिलाको रूपमा विज्ञान प्रविधि अनुसन्धान हुन्छ।
विज्ञान प्रविधिको आधारशिला भनेको फेरि अनुसन्धान हो, अनुसन्धान हो।
अनुसन्धान, रिसर्च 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 हो।
यो त विश्व विकसित जुन देशहरू छ, सम्पन्न छ होइन, औद्योगिक राष्ट्र छन् होइन, जसको अहिले संसारमा चाहिँ प्रभुत्व छ,
तिनीहरू जति शक्तिशाली छन् तिनीहरू सबै टेक्नोलोजीमा शक्तिशाली छन्, भइहाल्छ।
उनीहरू सिम्पली उनीहरूलाई हेर्दाखेरि भइहाल्छ, उनीहरूलाई हेर्दा भइहाल्छ। म त धेरै वर्ष अगाडिदेखि के भन्थेँ भने, हेर्नु न, इन्डियाको नेताहरू त्यति भिजनरी, 60sमै नेहरू हुन् यस्ताहरू है, उनीहरूले तब नै इन्भिजन गरेको होइन, तपाईँको यो रकेट टेक्नोलोजी, मिसाइल टेक्नोलोजी आज रियलाइजेसन भएर उनीहरू संसारका 3-4 जना देश सबैभन्दा नाम लिने होइन यी प्रविधिमा उनीहरूको हाराहारीमा छ।
यी छिमेकी मुलुक भारत, उता छिमेकी मुलुक चीन
जतिखेर आर्थिक अवस्था नेपालको भन्दा पनि खराब थियो, भोकानाङ्गाहरूको सङ्ख्या यति ठुलो थियो, नेपाल थिएन।
खराब थियो। दसौँ हजार करोड छ, 10,000 करोडमा थिए भोका नाङ्गाहरू।
तर त्यतिखेर त्यहाँको इन्डियाका नेताहरूले यो कुरालाई लिए र यसमा लागे विज्ञान प्रविधिमा। आज त्यसको फल पाइरहेछ र भोलि यसले आफ्नो देशलाई शक्तिशाली बनाउनु त छँदैछ, विश्व अर्थतन्त्रमा पनि उनीहरूको डोमिनेन्स हुन्छ।
हुन्छ।
यो छ नि तपाईँको जे पनि हुन्छ, सेटेलाइट भन्नु कहाँ के हो त, यो जम्मै कम्युनिकेसन जस्तै सेटेलाइट होइन होइन, जिपिएस जिएनएसएस भन्छु न, त्यो कहाँबाट हुन्छ? त्यो माथि स्पेसमा, त्यहाँ के छ त?
अहिलेसम्म डाक्टर साहब नास्टले बनाएको, अहिलेसम्म नास्टले बनाएको उल्लेखनीय कुरा के छ?
त्यहाँ चाहिँ सेटेलाइट छ। त्यही भनेको त लगानी नभएपछि उल्लेखनीय के छ भनेर त्यो उदाहरण खोज्न अलिकति गाह्रो त छ।
जवाफ दिन सकिँदैन।
यसको इतिहास स्थापनाकाल त साह्रै गर्विलो थियो। यसको ऐनले पनि त्यही काम गर भनेको छ, यसको नियमावलीहरूमा पनि छ होइन।
यसरी बुझ्नु डाक्टर साहब, कागजमा सबै थोक दिए, कागजी पैसा दिएनन्, कागजमा शब्द दिए, कागजमा पैसा दिएनन्।
तपाईँ यो चेर्नोबिल छ नि, सुन्नु न, नाश नभएको भए, नाश जस्तो संस्था नभएको भए त्यतिखेर 79मा रसिया, सोभियत युनियन तत्कालीन Chernobyl atomic power plant explode हुँदा खाद्यमा, दुधजन्यमा, नेपालमा पनि त आउँछ नि दुध, त्यो हेर्ने रेडिएसन हेर्ने यहाँ सुविधा थिएन, व्यक्ति थिएन, त्यो नासले गरेको हो।
सिधै भन्दाखेरि आउँछ।
अनि यो जुन चाहिँ सोलर टेक्नोलोजी छ नि, सोलर टेक्नोलोजी भित्राउने नास्ट हो।
ए
अब नासले आफै गरेको सोलर टेक्नोलोजी विकास गरेर ल्याएको होइन, त्यो सोलर प्यानल होला या टेस्ट गर्ने होइन, ल्याएको होइन, त्यो रेडिएसन जाँच्ने मेसिन उसले बनाएको होइन, तर त्यो काम त गर्यो नि। त्यसो हुनाले एक दुईवटा त सुरुकै समयमा। अनि तपाईँको यो बायो ब्रिकेट छ नि, ब्रिकेट, यो गाउँघरमा अहिले
ए
महिलाहरूले पनि उद्यम गर्छन् समूहमा बसेर, त्यो बायो ब्रिकेट भन्छ नि, त्यो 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 प्रविधि चाहिँ नि नासको अनुसार।
मैले बुझेन। र अन्तिममा छु, म अन्तिममा छु। यो शक्तिशाली बालेन नेतृत्वको सरकारले भ्रष्टाचार सम्बन्धी छानबिन आयोग बनाएको छ। त्यसबाट आउने जति भ्रष्टाचारबाट उठेको पैसा छ नि सरकारले फिर्ता गरेर ल्याउँछ नि, त्यो पैसा चाहिँ नासमा लगानी गर्छौँ भनेर घोषणा गर्नु पर्यो सरकारले।
कति राम्रो कुरा भन्नु हो, कति राम्रो कुरा भन्नु। ल त्यही भए हुन्छ। हामीले बेला बेला भनेको थियौँ, कुनै पनि चिजमा चाहिँ
नेपालदेखि
1% कर लगाएर त्यो आरएनडीमा लगाइदेऊ
कर लगाउनु पर्छ साहब, कर लगाउनु पर्दैन।
होइन,
यो अहिले सबैले कमिसन, भ्रष्टाचार, एउटै व्यक्तिको नाममा 10,000 करोडसम्म सम्पत्ति देखियो, या छ ऊ छ।
बाहिर पनि राखेको छ,
सिङ्गापुरमा कानुन नभएर पैसा ल्याउन भएन, स्विस ब्याङ्कमा सिङ्गापुरमा कानुन भएन, हङकङमा कानुन भएन, पैसा ल्याउन पाइएन, अख्तियारसम्मले भनेको छ नि।
स्विस ब्याङ्कमा छ।
त्यो सबै भ्रष्टाचारबाट छानबिनबाट आएको पैसा नासमा लगाउने भनेर सरकारले घोषणा गर्यो भने देश बन्छ।
ल यो यहाँकै तर्फबाट अगाडि बढोस् र एकैचोटि सबै भ्रष्टाचारीको त आउँदैन, अनि हामी एकैचोटि पैसा थुपारेर पनि काम गर्न सक्दैनौँ, चाहे त्यो भवन ल्याब बनाउनु पर्यो त वर्ष वर्षमा जति जति त्यो आउँछ नि त्यो नासमा लगानी गर्दै जाने, इनोभेसनमा लगानी गर्ने
जति आउँछ बनाउला, ल्याब बनाउला, आउँदै गर्छ, इनोभेसनमा लगानी गर्ने। ल यो हाम्रो आजको यो बसाइले यो सार्थक पाओस्, डाक्टर साहबको क्षमतालाई राज्यले फेरि सम्झियोस्।
हो।
र यो समय र यो संवादलाई म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यहाँले मलाई जुन समय अवसर दिनुभयो, म सगरमाथा टिभीप्रति म आभार छु, धन्यवाद पनि दिन चाहन्छु।
आज हामीले विशेष गरी अध्यादेश, त्यसपछि पदमुक्त, यो पदमुक्तमा कस्तो कुन प्रकृतिको संस्थालाई र त्यसको नेतृत्वलाई पदमुक्ति गर्ने, आफ्ना कानुन छन्, आफ्नै विधि विधान छन्, त्यसअनुसार एकमुष्ट पदमुक्ति गर्दाखेरि कहाँ कहाँ असर पर्यो र कानुन कहाँनिर परिवर्तन गर्नुपर्छ र त्योसँगै नास्टको क्रियाशीलता, सक्रियता र नास्टकै अपरेसन नै गर्यो हामीले नास्टको औचित्य र आवश्यकतामाथि। आज हामीले यिनै समसामयिक विषय वस्तु र आम नागरिकको चासोको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।